नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, जे सोच र जे उमङ्ग र इच्छा सहित लोकतन्त्रमा दलहरूलाई विजय पराजय भन्ने चिज हुन्छ, जनताले म्यान्डेट दिन्छन् र त्यो म्यान्डेट अनुसार राज्य सत्ता सञ्चालन हुन्छ। अहिले पछिल्लो 21औं शताब्दी, लगभग 22औं शताब्दी र प्रविधिको युगमा समाजलाई डोर्याउने दलहरूले भन्ने गरेको एल्गोरिदमको प्रभाव समाजमा पर्यो र त्यो प्रभावले विश्वमा विरलै हुने घटना नेपालको राजनीतिमा घट्यो र त्यो घटिसकेपछि पाएको सत्तालाई 100 दिन पुग्दै गर्दाखेरि अहिले केही तबका खुसी छ, केही तबका टाउको समातेर बस्ने अवस्थामा पुगेको छ। यो कारण किन भन्ने कुरा बुद्धिजीवीले जान्लान्, राजनीतिक दलहरूले जान्लान् र समाजले पनि बुझेको होला। देश यसरी नै चल्छ, प्रश्न यहाँनिर हो। आज म यी सबै विषयलाई लिएर संसदको प्रतिपक्षी दल नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। सरकारको सकारात्मक र नकारात्मक कदम र पार्टीको आन्तरिक राजनीतिको विषयलाई पनि जोड्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ युवा नेता, नेकपा एमालेका नेता, पूर्व सांसद डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ, राम्रो छ,
आरामै हुनुहुन्छ? राम्रो छ?
ठिक छ। मलाई चाहिँ राम्रो छ भनेको व्यक्तिगत।
व्यक्तिगत राम्रो छ? तपाईँ त राजनीति गर्ने मान्छे, देशलाई अहिले तपाईँले कुन स्थितिमा मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा यो आफैमा जटिल प्रश्न हो। फागुन 21 गतेको निर्वाचन पछाडि एक खालको आश्चर्यजनक परिणाम प्रकट भयो र जनताले आफ्नो अभिमत मार्फत नयाँ भनिएका पार्टीलाई आफ्नो अभिमत प्रकट गर्नुभयो र त्यो पार्टीले सरकार सञ्चालन गरेको 100 दिन नागेको छ र सरकारको मूल्याङ्कन गर्ने समय आएको छ। अब यो 100 दिनलाई हामीले विभिन्न कोणबाट मूल्याङ्कन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँले पृष्ठमा सकारात्मक पक्ष पनि छन् र अलि नकारात्मक पक्षहरू पनि छन्, त्यहीँबाट मूल्याङ्कनको प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। सकारात्मक पक्षको हिसाबले हेर्दाखेरि सेवा प्रवाहमा, सुशासनको सन्दर्भमा अलिकति सरकारले कदम चाल्न खोजेको कि भन्ने देखिन्छ। फेरि पनि हामीले हेर्नुपर्ने स्थिति के हो भने आजको दुनियाँमा सबैभन्दा बढी हेर्नुपर्ने स्थिति चाहिँ हाम्रो आन्तरिक आर्थिक अवस्था कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हो।
के पर्खनुहोस् है, अब म ठ्याक्कै सकारात्मक र नकारात्मक, तपाईँले सेवा प्रवाहको कुरा, सुशासनको कुरामा यो सरकार अलिकता सकारात्मक कदममा अगाडि बढेको छ। त्यो अलिक पहिला राम्रै कुरा गरौँ न, सकारात्मक कुरा के के देख्नुभयो तपाईँले सुशासनमा, सेवा प्रवाहमा?
खास गरिकन नागरिकहरूलाई अलिकति यो सार्वजनिक कार्यालय जहाँ नागरिकहरूका सरोकार बढी हुन्छन् ती कार्यालयहरूमा जाँदाखेरि परिवर्तनको अनुभूति भएको छ भन्ने नागरिकहरूको टिप्पणी आएको छ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो 100 दिनमा खास गरिकन कुनै त्यस्तो प्रकारको ठुलो सरकार संलग्न भएका घोटालाका प्रकरणहरू बाहिर सार्वजनिक भएका छैनन् जुन विगतमा हुने गर्थे, त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ।
छैनन्।
र एक प्रकारले भन्ने हो भने सरकारले चाहिँ सेवा प्रवाह र सुशासनमा अगाडि बढ्छ भन्ने एउटा नागरिकमा आशा चाहिँ पलाएकै छ भन्ने मलाई लाग्छ।
आशा
र सबैभन्दा स्ट्रङ पोइन्ट चाहिँ अहिलेको प्राइम मिनिस्टर चाहिँ खास गरिकन आर्थिक गलत क्रियाकलापमा संलग्न हुन्नन् भन्ने चाहिँ एउटा विश्वास चाहिँ नागरिकमा जीवित छ भन्ने लाग्छ मलाई चाहिँ।
उनी क्लियर छन् राजनीति।
त्यसमा चाहिँ क्लियर देख्छु म, किनभने त्यो हिजो काठमाडौँको मेयर हुँदा पनि र अहिले प्रधानमन्त्री हुँदा पनि अरू कुराहरू आलोचना गर्ने विषयवस्तु होलान्, तर करप्सनको हिसाबले चाहिँ प्रधानमन्त्री यसमा चाहिँ अलिक कडाइ हुनुहुन्छ, उहाँ चाहिँ यसमा संलग्न हुन्न भन्ने खालको एउटा विश्वास चाहिँ अहिलेसम्म नेपाली जनतामा कायम रहेको छ ठान्छु म चाहिँ।
त्यसो भए कुनै केही चिज नभएको, कुनै दाग नलागेको व्यक्ति, स्वतन्त्र व्यक्ति मेयर हुँदै प्रधानमन्त्री बन्यो, उसको कार्यशैलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हामी लोकतान्त्रिक अभ्यासमा विश्वास राख्ने मान्छेहरूका लागि उहाँको कार्यशैली चाहिँ चित्तबुझ्दो छैन, किनभने संवाद, नागरिकको कुराहरू सुन्ने, आफ्ना कुराहरू राख्ने, संसदप्रति बढी उत्तरदायी हुने खालको जुन हामी लोकतन्त्रमा विश्वास गर्छौँ त्यसबाट उहाँ टाढा भएको देख्छु मैले।
यसले के गर्छ?
यसले चाहिँ के गर्छ भने हाम्रो संविधानले परिकल्पना गरेको संसदीय व्यवस्थालाई कमजोर बनाउँछ।
स्पष्ट त्यही हो।
स्पष्टता हो।
त्यसो भए यो सरकार
हाम्रो संवैधानिक व्यवस्था के हो भने संसदीय प्रणाली हो। संसदीय प्रणाली भनेको सरकार संसदप्रति जवाफदेही बन्छ, त्यो जवाफदेही बन्नुपर्छ। प्रधानमन्त्रीको उत्पत्ति संसदबाट हुन्छ र जहाँबाट उत्पत्ति भएको प्रधानमन्त्री त्यही ठाउँमा बढी जवाफदेही बन्नुपर्छ भन्ने हाम्रो संविधानको पनि परिकल्पना हो र संसदीय प्रणालीको अभ्यास पनि हो। तपाईँले लामो समयसम्म संसदीय प्रणालीको अभ्यास गरेको, चाहे बेलायत भन्नुहोस्, चाहे जापान भन्नुहोस् या भारत भन्नुहोस्, त्यहाँका प्रधानमन्त्री, जापान र बेलायतमा त फरकै छ भारतभन्दा पनि, त्यहाँका प्रधानमन्त्रीहरू संसदप्रति बढी जवाफदेही हुने, उत्तरदायी वहन गर्ने, सांसदका प्रश्नहरूको सामना गर्ने र आफ्ना कुराहरू जनतालाई खुलस्त भन्ने खालको देखिन्छ। हामी त्यो परिकल्पनाबाट संसदीय व्यवस्थाको अवलम्बन गरेको मुलुकमा अहिलेको प्रधानमन्त्रीको कार्यशैलीले त्यो संविधानको मर्मलाई बोकेको छ भन्ने चाहिँ लाग्दैन।
किन होला?
एउटा कुरा उहाँलाई के लाग्यो होला भन्ने मलाई लाग्छ भने म कार्यकारी प्रधानमन्त्री भन्ने उहाँलाई फिल भयो होला। निर्वाचनको बेलामा उहाँलाई प्रधानमन्त्री भनेर घोषणा गरियो र जुन खालको जनमत प्रकट भयो त्यो जनमत चाहिँ मेरा कारणले सिर्जित भएको, त्यसकारण म चाहिँ कार्यकारी भन्ने उहाँलाई चाहिँ परेको छ भन्ने मलाई लाग्छ। तर नेपालको संविधानले त्यो परिकल्पना गर्दैन।
उहाँलाई पर्यो, उहाँको कार्यशैली त्यस्तो देखियो, यसले के गर्छ?
अब यसले चाहिँ बिस्तारै बिस्तारै लोकतन्त्रका मूल्य मान्यताहरूलाई कमजोर बनाउँदै जान्छ, जुन कुरा नेपाली समाजमा त्यति स्वीकार्य छैन।
त्यसो भए तपाईँले अघि भन्नुभयो कि कुनै दाग नलागेको सुशासनमा अलि निर्मम जस्तो देखिएको, हरेक चिजमा तपाईँले भने जस्तो संसदमा जवाफदेही नगरिकन अफिसमा कार्यालयमा बसेर, बाहिर बसेर पनि होइन, बिहान 9 बजेदेखि साँझ 5-6 बजे 7 बजेसम्म अफिसमा बसेर काम गरेर निर्देशन दिएर जुन वेमा उहाँ सुशासनको पक्षमा लागिराख्नु भएको छ, यसलाई चाहिँ संसदीय अभ्यास त्यहाँ संसदमा गएर नबोल्नु मात्रै कमजोरी हो कि उहाँको काम जुन लय छ त्यो लय सकारात्मक छ?
त्यो राम्रो पक्ष हो। अहिले संसदमा गएर सांसदको प्रश्नहरूको सामना गर्ने कुराले उहाँको समय डिस्टर्बेन्स हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यसलाई चाहिँ किन न कुनै बेला, किन डे टु डे दैनिकी त्यहाँ प्रधानमन्त्री खोजी पनि हुँदैन, विशेष स्थितिमा प्रधानमन्त्रीको खोजी हुन्छ, आवश्यक पनि हुनसक्छ, त्यति बेला चाहिँ उहाँले संसदलाई रेस्पोन्स गरेको राम्रो।
अहिले स्थापित दलहरू जसलाई जनताले म्यान्डेट दिएनन् र जुन म्यान्डेट दियो, तपाईँले भन्नुभयो कार्यकारीको जस्तो मेरै कारणले भोट आए जस्तो, जनताले मलाई विश्वास गरे जस्तो जुन उहाँमा त्यो आएको छ, आयो भन्नुहुन्छ तपाईँहरू, यसले उहाँले गरेका कामहरूप्रति सकारात्मक भूमिका भन्दा पनि दलहरूले जुन नकारात्मक टिप्पणीहरू बढी गर्छन्, यसले समाज र लोकतन्त्रलाई फाइदा पुग्छ या बेफाइदा पुग्छ?
मलाई के लाग्छ भने सरकारको मूल्याङ्कन चाहिँ दुई तिनवटा कारणले हुन्छ भन्ने लाग्छ। एउटा अघि नै भन्यो सुशासनको मामलामा सेवा प्रवाहमा सरकारको भूमिका कस्तो छ, दोस्रो सरकार बनिसके पछाडिको अर्थव्यवस्थाको अवस्था कस्तो छ, तेस्रो चाहिँ सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा वैदेशिक कूटनीतिक सम्बन्धमा सरकार कति सफल छ भन्ने आधारमा सरकारको मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्छ। र अलि समय लिएर, अब 100 दिनमा त छिटो हुन्छ, अलि समय लिएर हेर्दा त्यो सरकारले आर्थिक गतिविधि मार्फत कति रोजगारी सिर्जना गर्यो भन्ने आधारमा चाहिँ सरकारको काम कारबाहीको मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्छ। पहिलो सुशासन र सेवा प्रवाहको सन्दर्भमा सरकार ठिकै ढङ्गले अगाडि बढ्न खोजेको देखिन्छ, यसमा भन्न सकिन्छ।
कुनै डाउटै भएन।
दोस्रो र तेस्रो मामलामा चाहिँ सरकारले आफ्नो उपस्थिति देखाउन सकेको छ जस्तो मलाई लाग्दैन।
जस्तो कि
जस्तै आर्थिक अवस्थामा आज तपाईँ नेपालको अर्थव्यवस्था, नेपालको बजार हेर्नुभयो भने, किनभने स्वयं अर्थमन्त्री नव आर्थिक उदारवाद नीतिमा विश्वास गर्नुहुन्छ र बजार सबै थोकको भन्ने कुरा विश्वास गर्नुहुन्छ, र त्यस्तो विश्वास भएको व्यक्तिको उपस्थितिमा आज बजारमा जुन खालको आर्थिक गतिविधि हुनुपर्ने त्यो किन सङ्कुचन भइरहेछ? सेयर बजारको मात्रै कुरा होइन,
तपाईँहरूले देखेको किन
लगानीको क्षेत्रमा पनि सेयर बजार त धराशायी भएको कुरा तपाईँहरू सबैले देख्नुभएकै छ, देख्नुभएको छ होइन।
रातैतिर गयो,
अरू लगानीका क्षेत्रहरूमा पनि खास गरी लगानीकर्ताहरू, इन्भेस्टर जो हुन्, उनीहरूमा आत्मविश्वास देखिँदैन। उनीहरूमा आत्मविश्वास नजगाएसम्म बजारमा आर्थिक गतिविधि चलायमान हुँदैन।
चलायमान हुँदैन।
किन सरकार सबैले सबै ठाउँमा लगानी गरेर हिँड्ने होइन, उसले चाहिँ मोनिटरिङ गर्ने हो, अनुगमन गर्ने हो, नियमहरू बनाइदिने हो र अरू कुरा चाहिँ बजारले गर्ने हो। तर आज बजारले आत्मविश्वास गुमाएको देखिन्छ। यो किन गुमाइरहेको छ? प्रधानमन्त्रीले संवाद थालेको देखिन्छ। अब त्यो प्रधानमन्त्रीसँगको संवादबाट इन्भेस्टरहरू कति खुसी भएका छन् भन्ने कुरा व्यवहारले पुष्टि गर्ला। तर अहिले हेर्दाखेरि चाहिँ बजार असाध्यै सुस्त गतिमा अगाडि बढेको देख्दाखेरि आर्थिक गतिविधि अलिक चलायमान भएको छैन भन्ने लाग्छ एउटा कुरा। दोस्रो चाहिँ जनताको दैनिक जीवनसँग जोडिएको, किचनसँग जोडिएको मूल्यवृद्धि, त्यो मूल्यवृद्धि पनि व्यापक ढङ्गले बढेर गएको देखिन्छ। यसमा पनि सरकारको त्यति ध्यान पुग्न सकेको देखिँदैन। अर्को चाहिँ हरेक क्षेत्रमा कर थुपारेर मात्रै अर्थव्यवस्था वृद्धि हुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै उदाहरणको लागि अहिले स्वास्थ्य र शिक्षामा 3% खास गरिकन शिक्षामा जुन करको थपिएको छ, खास गरी निजी क्षेत्रका विद्यालयहरूमा 3% कर लाग्ने, त्यो चाहिँ कसले तिर्ने भन्दा अभिभावकले तिर्ने। अब हाम्रोमा शैक्षिक सरकारी शिक्षाको गुणस्तर चाहे जति सुधार्न नसकेर होला, जे होला, धेरै मान्छेका विद्यार्थीहरू त कहाँ पढ्छन्? निजी स्कुलमा पढ्छन्। अब त्यो निजी स्कुलमा त्यसै पहिल्यै
फिस धेरै हुन्छ।
फीले चाहिँ ढाड सेकाइदिएकै छ। अब त्यसमा त्यो 3% थप्दा त्यो 3% पनि स्कुलले कसलाई नोटिस गर्छ? तपाईँलाई नोटिस गर्छ। जस्तै तपाईँको बच्चा स्कुलमा पढ्दै हुनुहुन्छ भने तपाईँलाई के भनेर स्कुलले मेल पठाइसक्यो होला अथवा चिठी पठाइसक्यो होला भने नेपाल सरकारको नीति अनुसार अब यो आर्थिक वर्षदेखि चाहिँ तपाईँको मतलब बच्चाको शुल्कमा 3% वृद्धि गरिएको छ,
10,000 छ भने 300 रुपियाँ वृद्धि गरिएको छ।
भने पक्कै पठाएको होला भन्ने लाग्छ। स्वास्थ्यमा पनि त्यही छ। त्यसकारण प्रधानमन्त्रीको म भाषण सम्झिन्छु चुनावको बेलामा, हाम्रो नीति त्यो हो, खल्तीमा पैसा नहुने उपचार पाउनुपर्छ, खल्तीमा पैसा नभए विद्यार्थी पढ्न पाउनुपर्छ।
पढ्न पाउनुपर्छ।
यो प्रधानमन्त्रीको भाषणलाई मैले सम्झिरहेको छु।
तर यो भन्दै गर्दाखेरि अस्ति अर्थमन्त्रीले यसबारेमा प्रष्ट रूपमा जानकारी गराउनु भयो नि सर। यो जस्ट यो अर्थतन्त्रको र ट्याक्सको तपाईँ कुरा गर्दाखेरि मैले ट्याक्क जोड दिन खोजेको। अर्थमन्त्रीले के भन्नुभयो भने प्राइभेट स्कुलहरूमा गरिब निमुखाले पढाउन सक्दैन र उनीहरूसँग बच्चाको फी त तिरिराखेका हुन्छन्, त्यसबाट 300 रुपियाँ 10,000 फी छ भने 300 रुपियाँ कन्ट्रिब्युसन भनेको चाहिँ त्यो राज्यलाई दिने कन्ट्रिब्युसन हो। त्यो कन्ट्रिब्युसन राज्यले लिइसकेपछि त्यसमार्फत गरिब निमुखा वर्ग जो पढ्न पाएनन्, शिक्षा लिन पाएनन्, उनीहरूको शिक्षाका लागि चाहिँ त्यहाँ लगानी गर्ने हो। स्वास्थ्यमा पनि त्यही हो, जसले निमुखाहरूले गर्न सकेनन्, प्राइभेट हस्पिटलहरूमा गएर उपचार गर्दै गर्दा 30,000को 35,000 40,000को अपरेसनलाई 1 लाख रुपियाँ तिर्नेले त्यसबाट चाहिँ 3-4 हजार रुपियाँ दिँदाखेरि के फरक पर्यो? र त्यसबाट हामी स्वास्थ्य क्षेत्रलाई जो नपाएका गरिब निमुखाहरू छन् उनीहरूलाई स्वास्थ्य उपचार हामी सुलभ गराउँछौँ अथवा सहुलियत दिन्छौँ भनेर यो प्रावधान ल्याइएको हो भनेर उहाँले जुन स्पष्टीकरण दिनुभयो नि, यसमा तपाईँले सही मान्नुहुन्छ अथवा गलत?
अब तर्क गलत होइन भन्ने लाग्छ, तर्क त गर्न सकिने भयो नि। तर आज किन मान्छेहरू आफ्ना बच्चाहरूलाई प्राइभेट स्कुलमा पढाउन बाध्य छन्? आज कुनै पनि प्यारेन्ट्सको, अभिभावकको सबैभन्दा ठुलो चाहना के छ, आफ्नो छोराछोरी राम्रो पढिदियोस्, राम्रो शिक्षा प्राप्त गरोस्। किनभने आजको बच्चा, काठमाडौँमा उत्पादन भइरहेको बच्चा भोलि थाहा छैन कहाँ प्रतिस्पर्धा गर्नुपर्छ। किन ग्लोबलाइजेसनले त हामीलाई त्यो खालको एउटा कम्पिटिसनमा लान खोजेको छ। एकदम कम्पिटेटिभ नभएसम्म, एकदम प्रतिस्पर्धामा आफूलाई श्रेष्ठता हासिल नगरेसम्म अवसरहरू प्राप्त गर्न सकिन्न भन्ने बुझाइ त अहिले अभिभावक पनि छ। त्यसका लागि आफ्नो बच्चालाई राम्रो शिक्षा दिन परिवारले चाहन्छ। त्यो शिक्षाको गुणस्तर माननीय अर्थमन्त्रीले भने जस्तै सरकारी विद्यालयमा शिक्षाको गुणस्तर राम्रो भइदिएको भए कुनै पनि प्यारेन्ट्सले पैसा बढी भएर निजी क्षेत्रमा पढाउनु त होइन नि, हो र? निजी बोर्डिङमा विकसित देशहरूमा हेर्नुभयो भने सरकारी विद्यालयमा भर्ना नपाउने विद्यार्थीहरू अथवा प्रतिस्पर्धा गर्न नसक्ने विद्यार्थीहरू प्राइभेट स्कुलमा जान्छन्। हाम्रो ठिकै उल्टो छ।
उल्टो छ।
त्यसकारण हाम्रो ग्राउन्डको रियालिटीसँग आफ्ना तर्कहरू मेल खानुपर्छ। मैले यति बेला प्रदीप गिरीले संसदमा गरेको भाषण सम्झिन्छु। उहाँले एकपटक भन्नुभएको थियो संसदमा, म पनि त्यहीँ थिएँ, उहाँको कुरा सुनिरहेको थिएँ कि नेपाली काङ्ग्रेसले चाहिँ यस्ता अर्थमन्त्री बनायो जसले प्याज कसरी फल्छ अथवा माटोमा कसरी उत्पादन हुन्छ भन्ने कुरै बुझेनन्। एकैचोटि जर्मनी अमेरिकाबाट लिएर चाहिँ अर्थमन्त्री बनायो जसले नेपालको माटो बोकेन, नेपाललाई चिन्न सकेन। त्यसकारण ती विकसित देशका नीतिहरूको प्रभाव एकैचोटि नेपालमा ल्याउँदाखेरि अर्थव्यवस्था राम्रोसँग अगाडि बढ्न सकेन। यो चाहिँ नेपाली काङ्ग्रेसले गरेको कमजोरी हो भनेर प्रदीप गिरीले
त्यो बेला
त्यो बेला उहाँले 74-79 को संसदमा व्यक्त गर्नुहुन्थ्यो। त्यसकारण हामीले चाहिँ हाम्रा नीतिहरू बनाउँदा हाम्रो ग्राउन्ड रियालिटी के हो भन्ने कुरातर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए हाम्रो सरकार, अहिलेको सरकार,
र जहाँसम्म अर्को कुरा स्वास्थ्यमा हेर्नुभयो भने कुनै पनि मान्छे रहरले प्राइभेट अस्पतालमा जाँदैन। जस्तै एउटा मान्छेलाई अपरेसन गर्नु पर्यो, अपरेसन नगरी नहुने छ, तर सरकारी अस्पतालमा उसलाई चाहिँ समय कहिले दिन्छ? 6 महिना दिन्छ, 1 वर्ष दिन्छ, जति बेलासम्म उसको शरीरले धान्नै सक्दैन। त्यस कारण मान्छे बाध्य भएर जमिन बेचेर प्राइभेट अस्पतालमा गएर उपचार गर्न बाध्य छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस कारण गर्दाखेरि यो चाहिँ धनीबाट लिएर गरिबलाई बाँडियो, यो समाजवादी प्रिन्सिपल अनुसार आएछ भनेर अहिले नेपालको सन्दर्भमा त्यो तर्क गर्ने उपयुक्त तर्क हो जस्तो मलाई लाग्दैन।
त्यसो भए मलाई बताउनुहोस्, तपाईँले यी तिनवटा तर्क गर्दै गर्दाखेरि लास्ट तर्क अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, छिमेकीको सम्बन्धको कुरा जुन तपाईँले कुरा गरिराख्नु भएको छ, नकारात्मक कुराको कुरा गरिराखेका छौँ, सम्बन्ध बिग्रिएको छ, पहिलाभन्दा ठिक छ या पहिलाभन्दा नराम्रो भइरहेको छ?
मलाई के लाग्छ भने वर्तमान सरकारले अन्तर्राष्ट्रिय क्षेत्रसँगको जुन विश्वास आर्जन गर्नुपर्थ्यो त्यसमा कमी देखिरहेको छु मैले। प्रधानमन्त्रीले भ्रमण गर्नु होइन, त्यसकारण सम्बन्ध राम्रो भएन भन्ने होइन, त्यो चाहिँ भ्रमण आफ्नो समयमा गर्न सकिन्छ।
होइन,
कतिपय कुरा प्रधानमन्त्रीले गरेको यसमा पनि मैले केही कुरा सकारात्मक देख्छु। जस्तै हिजो के थियो भन्दाखेरि जो व्यक्ति आए पनि सर्लक्क प्रधानमन्त्रीसँग भेट गर्ने एक खालको स्थितिबाट
वान टु वान गर्ने,
अहिले कम्तीमा चाहिँ आफ्नो हैसियत के हो नेपालको भन्ने कुरालाई स्थापित गर्ने हिसाबले जुन खालको प्रोटोकल मेन्टेन गर्ने कुराहरू आइरहेछ, आफैमा सकारात्मक विषय हो ठान्छु म। तर हामीसँग दुईटा महत्त्वपूर्ण छिमेकी देशहरू छन्। यी दुईटा त भूगोलसँगै जोडिएका भए, अर्को आकाशको पनि छ। यो आकाश र भूगोलको बिचको सन्तुलन मिलाएर हिँड्नुपर्ने नेपाल अलिकति कतै ढल्किँदा बित्तिकै यसले भोलि नेपालमा दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुन सक्छ भन्ने कुरातर्फ सरकार त्यति धेरै सचेत भएको देखिँदैन।
कहाँनिर चुकिरहेछ?
अब अलिकति भारत र चीनसँग जुन प्रकारको सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्ने स्थितिमा यी दुईटा छिमेकी भन्दा पनि आकाशको छिमेकी पो बढी नजिक हो कि भन्ने खालको व्यवहार हो कि भन्ने देखिन्छ। त्यही भएर होला सम्भवतः अहिलेको सरकारको परराष्ट्र मन्त्रीले चीन भ्रमण जाँदा चीनको परराष्ट्र मन्त्रीले टाढाको नातेदारभन्दा नजिकको छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्छ भन्नुको अर्थ, अर्थात् त्यो राम्रो हुन्छ भन्नुको अर्थ तिमीहरू जहाँको प्रभावमा काम गर्न खोजिरहेका छौ त्योभन्दा छिमेकी महत्त्वपूर्ण भन्ने कुरा बुझ्नुपर्छ भन्ने खालको एउटा साङ्केतिक रूपमा कूटनीतिक रूपमा दिएको एउटा जवाफ हो भन्ने लाग्छ।
अब त्यो जवाबसँगै अहिलेको सरकारको व्यवहारलाई मैले अलिकति तुलना गर्न खोजेको। अहिले विभिन्न खालका टिका टिप्पणी आइराखेका छन्। छिमेकीहरूको सम्बन्ध यदि हामी राम्रो गराउन सक्यौँ भने देश त्यसै अगाडि बढ्छ भनेर हामी विगतदेखि बहस गर्दै छलफल गर्दै आयौँ। तर यो सरकारले गरेका काम कारबाही र छिमेकीको सम्बन्ध र कूटनीतिक सम्बन्ध विदेश नीतिमा बायस भएको तपाईँ देख्नुहुन्छ र?
अब यस्तो देखिन्छ, तपाईँको शङ्का गर्ने ठाउँहरू धेरै देखिएका छन्।
कहाँ कहाँ भन्नुहोस् त?
जस्तै अस्ति भर्खरै नेपालको मिडियामा अलि बहसकै विषय रूपमा आएको छ, निर्वाचित नेता दलाई लामाको नेपालमा जन्मोत्सव मनाउने सन्दर्भमा सरकारले पहिलोपटक अनुमति दियो भन्ने कुरा चर्चाकै विषयको रूपमा आएको छ। विगतमा नि मनाइन्थ्यो होला, तर यसरी सरकारी निकायले अनुमति दिएको थिएन भन्ने खालको कुराहरू बाहिर आएकै छ। त्यसले गर्दाखेरि हाम्रो चीनप्रतिको हामीले जुन लामो समयदेखि अवलम्बन गरेको नीतिप्रति कहीँ न कहीँ उसले आशंका पैदा गरेको छ भन्ने म ठान्दछु। एक चीन एक नीतिको सन्दर्भमा दोस्रो, प्रधानमन्त्रीले संसदको रोस्टमबाट जुन कुरा व्यक्त गर्नुभयो त्यो विषयले नै कहीँ न कहीँ हाम्रो सम्बन्धमा थप जटिलता पैदा गर्न सक्छ भन्ने मलाई लाग्छ।
एक चीन नीति।
यी दुईटा हाम्रा महत्त्वपूर्ण छिमेकी देशहरूसँग को बारेमा गरिएका टिप्का टिप्पणी र गरिएका व्यवहारले हाम्रा सम्बन्धहरूलाई अलिकति अप्ठ्यारो परिस्थितिमा उत्पन्न गराउन सक्छ भन्ने मलाई लाग्छ।
अप्ठ्यारो भनेको के देख्नु भएको छ?
यसका चाहिँ तपाईँका यसको प्रतिक्रिया त हेर्नै पर्छ, केही समय लिन्छ।
त्यसो भए सम्बन्ध जुन असंलग्न परराष्ट्र नीति हो र एक चीन नीति हो र छिमेकीको सम्बन्ध हो र विदेश नीति हो, यो धुमिल हुने प्रयासमा छ।
मलाई त्यस्तो लाग्छ। यसको लागि केही समय कुर्नुपर्छ। यसका प्रतिक्रिया तत्कालै आउँदैनन्, तर जसरी हामीले अरूले हामीप्रति गरेको व्यवहार सूक्ष्म ढङ्गले हामीले निहालिरहेका हुन्छौँ, हामीले गरेका व्यवहार पनि अरूले निहालिरहेका हुन्छन् र कुनै पनि विषयवस्तु थुप्रिँदै थुप्रिँदै जाँदाखेरि एक दिन विस्फोट हुन सक्ने खतरा हुन्छ।
भनेको देश प्रयोग हुन थाल्यो।
अब त्यो निष्कर्ष अहिले निकालिहाल्नुभन्दा पनि हामीले ठिक ढङ्गले हाम्रा चालहरू चालिएन भने हाम्रो जस्तो भूराजनीतिक जटिलताभित्र कुनै पनि बेला यसले डरलाग्दो समस्या सिर्जना गर्न सक्छ भन्ने कुराप्रति हामी बढी सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भए यो तपाईँले जुन गम्भीर कुरा निकाल्नुभयो, तपाईँहरू त अनुभव हो, 35 वर्ष शासन गरेको, सत्तामा बसेको, यो सरकारले अहिले यो परिवेशमा जुन नकारात्मक कुराहरू अहिले बाहिर आइरहेका छन् सरकारप्रति, जस्तै कूटनीतिक सम्बन्धको विषय, तपाईँ जुन विदेश नीतिको कुराको, छिमेकी सम्बन्धको कुरा र आकाश यस भनेको अब यो सबैलाई सरकारले मनमौजी तरिकाले हामीलाई म्यान्डेट छ, हामीलाई धेरै बहुमत छ भनेर एकलौटी जाँदा दुर्घटना हुन सक्छ भनेर जुन तपाईँहरूले सतर्क गराइराख्नु भएको छ, यसमा राज्यले सरकारको तर्फबाट भनेको जुन अनुभव प्राप्त दलहरू छन् यसमा के गर्यो भने उपयुक्त हुन्छ भन्नुहोस् त?
त्यो ज्यादा महत्त्वपूर्ण छ। नेपालको सन्दर्भमा लामो समयदेखि हामीले के तर्क गर्दै आयौँ, एउटा सरकार आउँदाखेरि विदेश नीति फेरिने जुन चलन छ, एकीकृत धारणा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। जो आउँदा पनि फरक नपरोस्।
तपाईँले एउटा कुरा भन्नुभयो कि आफ्नो प्रोटोकलमा बसेर प्रधानमन्त्रीले जुन वे सम्हाल्नु भएको छ त्यो चाहिँ बेस्ट छ, तर गरेका जुन गतिविधि छन् त्यहाँनिर अलिकता शङ्का छ भनेको यहाँनिर भर्खर त जुरमुराएको बुबुरो त हो, तपाईँहरूको सल्लाह सुझाव के?
यस्तो छ, म्यान्डेट प्राप्त गरेको सरकारले मसँग अनुभव छैन भन्न त मिलेन, किनभने त्यो चाहिँ एक्सक्युज हुँदैन, किनभने यो सरकार सञ्चालनको विषय हो।
ओके,
त्यो भएर सामान्य त्रुटिले भोलि ठुलो दुर्घटना निम्ताउन सक्छ, त्यो भयो भने देशले दुःख पाउँछ। त्यसकारण अहिले चाहिँ खास गरिकन विदेश नीतिको सन्दर्भमा अलिकति दलहरूका बिचमा राम्रोसँग गृह कार्य गरेर एउटै खालको धारणा आयो भने त्यो राम्रो हुन्छ नेपालको सन्दर्भमा। त्यो विगतमा पनि बनाउन खोजेको
सरकारले प्रतिपक्षीहरूसँग छलफल गरेको अवस्था छ, सल्लाह सुझाव लिएको अवस्था छ?
त्यस्तो देखिँदैन,
विगतमा देखिन्थ्यो, अहिले देखिँदैन, किन होला त्यस्तो?
त्यस्तो चाहिँ देखिँदैन। अब त्यही मैले भनिहालेँ नि, अलिकति उहाँलाई सङ्ख्या, हामीसँग जे सङ्ख्या छ सबै कुरा अहिले निर्धारण गर्छ, त्यसकारण अरूसँग छलफल गरिरहनु आवश्यक छैन भन्ने खालको उहाँहरूको बुझाइ होला भन्ने मलाई लाग्छ। तर सङ्ख्या भनेको स्थायी होइन।
यसले के गर्छ भनेको जुन त्यसो भए अहमता घमण्ड आयो भन्न खोजेको,
सरकारले जुन
हामी म्यान्डेट प्राप्त हौँ, हामी सबै बुझेका छौँ,
जस्तै गम्भीर कुनै पनि गम्भीर मुद्दाहरूमा विगतको परम्परा के हो भने संसदमा प्रतिनिधित्व गर्ने दलहरूका बिचमा संवाद हुन्थ्यो, छलफल हुन्थ्यो।
संवाद।
एकचोटि रविजीले त्यसलाई प्रयास गर्नुभयो, खास गरिकन प्रधानमन्त्रीको भनाइपछिको संसद जुन डेडलक थियो त्यसमा, त्यसपछि त्यो संवादहरू देखिएको छैन। तर मलाई के लाग्छ भने यदि नेपाललाई सही ढङ्गबाट अगाडि बढाउने हो भने ती पनि म्यान्डेट प्राप्तै दलहरू हुन्, भले सङ्ख्या थोरै होला, जनताकै बिचमा काम गरेका दलहरू होलान्, अहिले अलिअलि पछारिए होलान्, तर मुलुक सञ्चालन गर्ने सन्दर्भमा सबैको सहयोग आवश्यक पर्छ भन्ने खालको भावनालाई अगाडि बढाउन सकियो भने त्यो उपयुक्त हुन्छ।
भनेको संवाद, सहकार्य र सहमति र त्यो खालको निकासका लागि सरकारको तर्फबाट अथवा सरकारको नेतृत्व गरेको दलको तर्फबाट प्रतिपक्षीहरूप्रति त्यो थालनी गरिएको अवस्था छैन?
त्यस्तो देखिँदैन। हाम्रो चाहिँ आग्रह के हो भने यो सरकारले जुन जनमत प्राप्त गर्यो यो चाहिँ असफल नहोस्, यो खेर नजाओस्। विगतमा नेपालमा चाहिँ जति बेला दुई तिहाई प्राप्त नभएका, यो कुनै नौलो घटना पनि होइन, विगतमा दुई तिहाईहरू प्राप्त भएका थिए, तर तिनीहरूको आवासन दुःखदायी भयो। त्यहाँबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। 15 सालमा नेपाली काङ्ग्रेसले प्राप्त गरेको दुई तिहाई, त्यस पछाडि नेकपाको माओवादी एमाले चुनावी गठबन्धन, त्यसपछि बनेको नेकपा, त्यसले प्राप्त गरेको झन्डै दुई तिहाई, यस्ता दुःखद घटनाहरू नेपालमा देखिएका छन्। ती घटनाबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। किन ती सरकारहरू, किन त्यत्रो जनमत बिचैमा खेर गयो र त्यसले मुलुकलाई एक प्रकारको अस्थिरताको चक्रमा फसायो। त्यसबाट हामीले सिक्नुपर्छ र आज सिक्ने समय हो भन्ने मलाई लाग्छ।
ओके, त्यसो भए मलाई बताउनुहोस् त, अहिले पछिल्लो समय चर्चा के छ भने नयाँ सरकार आयो, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, बालेन्द्र शाहको टेक्निक उहाँ संसदमा जानु हुँदैन, सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाफ दिन्छन्, उहाँ अफिसमा बसेर काम गर्नुहुन्छ, सबैको सातो पुत्लो गएको छ, डर त्रास छ, वास्तविकता हो र?
त्यस्तो डराउनै पर्ने स्थिति हो जस्तो मलाई चाहिँ लाग्दैन, होइन? किनभने नेपाली जनताले र नेपालको समाजले डरलाग्दा डरलाग्दा शासनहरू भोगेर आएको छ, तिनका विरुद्ध लडाइँ पनि लडेर आएको छ, सफलता हासिल गरेको नि छ। त्यस कारणले गर्दाखेरि त्यस्तो डर त्रास बन्नुपर्ने स्थिति हो जस्तो लाग्दैन। तर के देखिन्छ भन्दाखेरि सरकारले पर्याप्त तयारी बिना मान्छेलाई एक प्रकारको जुन आतङ्कित बनाउने काम गरेको छ, त्यसबाट भने मान्छेहरू तर्सित भएको देखिन्छ। तर त्यो तर्सित हुने कुराले के हुन्छ भने स्वाभाविक रूपमा फेरि अर्थव्यवस्थामा पनि असर गर्ने, सबै क्षेत्रमा असर गर्ने काम गर्छ। त्यसकारण कानुनी राज्य स्थापना गर्ने कुरामा सरकारले पहल कदमी लिने कुरा सकारात्मक हुनसक्छ, तर त्यसलाई पनि हामीले प्रोसेसबाटै, प्रक्रियासँग ढङ्गबाटै निरूपण गर्न जानुपर्छ भन्ने लाग्छ।
राज्यको काम के हो? कानुन मात्रै लगाउने हो?
राज्यको काम त तपाईँ आफ्नो सिमानाको सुरक्षा गर्ने, आफ्ना नागरिकको जीवनको सुरक्षा गर्ने महत्त्वपूर्ण काम
मैले मेरो प्रश्नको एन्सर तपाईँ दिनु न, म त्यो त सबैलाई थाहा छ। राज्य भनेको र सरकार सञ्चालन भनेको कानुन थोपर्ने, विज्ञप्ति जारी गर्ने, अर्डर गर्ने मात्रै हुन्छ कि सहजीकरण पनि हुन्छ?
होइन। होइन, सहजीकरण नागरिकको कुरा सुन्नुपर्छ। फेरि कानुन पनि यस्तो बनाउनुपर्छ। म एउटा अहिले चर्चामा आएको छ यो, खास गरिकन यातायात सम्बन्धी एउटा जरिमाना सम्बन्धी जुन कानुनको चर्चा भएको छ। अब नेपाली जनताको आजको पर क्यापिटा इन्कम कति? $1300 $1500 $1500 हो। हामी कस्तो देशको कानुनलाई हामी इन्ट्रोड्युस गराउँदैछौँ भने $30,000 पर क्यापिटा इन्कम भएको देशको कानुन इन्ट्रोड्युस गराउँदैछौँ। आज पनि नेपालमा दैनिक $1 कमाउन नसक्नेको सङ्ख्या कति छ? काठमाडौँमा पठाओ सञ्चालन गर्ने मान्छे कहिलेकाहीँ ह्युमन एरर हुन्छ, मिस्टेक हुन्छ, एकैचोटि जरिमाना थुपर दिनुभयो भने त्यसलाई एफोर्ड गर्न सक्छ कसरी? हो, कानुन चाहिन्छ, मान्छेलाई अनुशासनमा राख्नुपर्छ, कानुन मान्नु पनि पर्छ, तर हाम्रो अवस्था हेरेर मात्रै हामीले कानुन निर्माण गर्नुपर्छ। हामी कसैको कानुनको फोटोकपी गऱ्यौँ भने हिजो हामीले फोटोकपी गरेर धेरै कुरा बिग्रिया पनि छ। जस्तै तपाईँ कुनै बेला चाहिँ एनिमल राइट्सको कुरा गरेर चर्को ढङ्गले चाहिँ तपाईँको हस्ताक्षर गरेर आउनुभयो अन्तर्राष्ट्रिय मञ्चहरूमा, तर आज तपाईँ भुसिया कुकुर र बाँदरको समस्याले पिरलिरहनु भएको छ। तपाईँ भुसिया कुकुर मार्न पाउनुहुन्न नि, कानुनले वर्जित गरेको छ होइन।
वर्जित गरेको छ, बाँदर मार्न पाउनुहुन्न नि।
तपाईँले कानुनले कतिपय कुरा चाहिँ हाम्रो जस्तो देशमा एकैचोटि युरोपमा एकदमै राम्रो व्यवस्था भएर मान्छेले चाहिँ सबै जनावर पनि घरमा पाल्ने, बिरालो पनि पाल्ने, कुकुर पनि पाल्ने, त्यहाँ स्ट्यान्डर्ड कुनै खालको भएपछि अनि त्यही देशको कानुन ल्याएर ठ्याक्क हामीले चाहिँ यहाँ थोपरिँदाखेरि ती समस्याबाट हामीले मुक्ति पाउँछौँ त? पाएनौँ नि, पाएका छैनौँ नि, बहस चलेकै छ नि। त्यस कारणले गर्दाखेरि हो, कानुन चाहिँ हामीले हाम्रो अवस्था हेरेर कानुन निर्माण गर्नुपर्छ, न कि अन्तर्राष्ट्रिय अवस्था स्तरमा यो छ त्यस कारणले यो भन्ने हिसाबले हामीले हाम्रा कानुनहरूलाई परिचित गराउनु हुँदैन भन्ने मलाई लाग्छ।
पछिल्लो समय सरकार कानुनप्रति बढी फोकस गरेको अवस्था छ कि संविधानप्रति बढी फोकस गरेको अवस्था छ कि तलदेखि माथिसम्म सहजीकरणको अवस्थामा अगाडि बढिराखेको छ?
संविधानप्रति सरकारका मन्त्रीहरू र सत्तारूढ पार्टीका फरक फरक धारणा देख्दाखेरि संविधानप्रति उहाँहरू अलमलमा हुनुहुन्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति के भन्नुहुन्छ, प्रदेश आवश्यक छ भन्ने खालको बहस अथवा चाहिन्छ भन्ने नै मत उहाँको देखिन्छ। त्यही पार्टीको अर्को नेता के भन्छ, प्रदेश सभा खारेज गर्नुपर्छ भन्नुहुन्छ। फेरि उहाँले व्याख्या के गरिरहनु भएको छ भने प्रदेश सभामाथि खारेज गर्नु खोज्या भन्नुभएको छ। त्यसो भने वैकल्पिक मोडल के हो त? त्यस कारणले गर्दा संविधानका आधारभूत कुराहरूमा पनि उहाँहरूको अलिकति दुविधा देखिन्छ।
सहजीकरण भन्दा पनि भन्ने प्रश्नमा के गर्नुहुन्छ तपाईँ एन्सर?
सहजीकरण भन्नाले
सरकारले सहजीकरण गरेको छ या छैन?
सरकार चाहिँ अलिकति बढी कानुन बनाएर त्यो कानुनलाई कार्यान्वयन गरेर नागरिकलाई थोपर दिने कुराले नै नागरिक अनुशासनमा आउँछन् भन्ने खालको बुझाइमा छ जस्तो लाग्छ।
यदि त्यो भयो भने के हुन्छ समाज?
यस्तो छ, अब हामी कस्तो समाज निर्माण गरेर अगाडि बढ्छौँ भन्ने कुरा हो। सबै कुरा विकासलाई मात्रै थोपर्ने हो भने त अलिकति नेपालमा बहस पनि हुँदै आएको छ। अलिअलि अधिनायकवाद टाइपको चाहिन्छ भने नेपालमा बहस जुन गर्नुहुन्छ मानिसहरू, वास्तवमा मलाई त्यो उपयुक्त हो जस्तो मलाई लाग्दैन। किनभने हामीलाई डेमोक्रेसीले प्रोसेसको माग गर्छ, अधिनायकवादी शासनले प्रोसेसको माग गर्दैन, त्यो चाहिँ जेसुकै होस् भन्ने हुन्छ।
ओके।
त्यस कारण हामी चाहिँ हाम्रा अग्रजहरूले लडाइँ लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थालाई अझ मजबुत बनाएर जान्छौँ भने हामीले प्रोसेस फलो गरेर जानुपर्छ। प्रोसेस फलो गर्दा टाइम लाग्छ, त्यो स्वाभाविक हो।
संविधान त हिँडेको छ।
त्यस कारणले म यो टुङ्गाउँदिनँ। जस्तै उदाहरणको लागि चीन र भारतमा विकासको रफ्तार एउटै किन बन्न सक्दैन? चीनले जग्गा जमिनहरू लिनका लागि कुनै प्रोसेसलाई फलो गर्नु पर्दैन, तर भारत आफैमा लोकतान्त्रिक देश भएको कारणले उसले प्रोसेसलाई फलो गर्नुपर्छ। त्यस कारण भारतको विकासको प्रक्रिया डिले देख्नुहुन्छ, ढिलो देख्नुहुन्छ तपाईँले, चीनको प्रक्रिया फास्ट देख्नुहुन्छ। अब तपाईँ कुन चाहिँ ठिक हो भन्नुहुन्छ, त्यो भनेको तपाईँले कुन प्रिन्सिपल बोक्नुहुन्छ भन्ने आधारमा भर पर्छ। तपाईँ हामीलाई एकदम छिटो विकास चाहिएको छ, त्यस कारण अलिकति अधिनायकवादी चरित्र आए पनि आओस् भन्ने खालको फिलोसफी बोक्नुहुन्छ भने तपाईँले सरकारले गरेका काम ठिकै पनि लाग्न सक्छ। तर त्यस्तो होइन, विकास पनि चाहिन्छ, तर मान्छेको मानव अधिकारको सम्मानसहितको विकासको आवश्यकता हो।
कुनै पनि नागरिकलाई बेखुस बनाउनु हुँदैन, नागरिकलाई सम्मान गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने विश्वास गर्नुहुन्छ भने थोरै ढिला हुन सक्छ, तर तपाईँ प्रोसेसलाई फलो गर्नैपर्छ।
त्यसो भए अहिले चाहिँ समाज कतातिर ढल्कियो भने छिटो विकास चाहियो, छिटो प्रगति उन्नति चाहियो, त्योतिर गयो भनेपछि सरकारले त राम्रै गरे रहेछ त।
अनि त्यसरी व्याख्या गर्नु नागरिकले फेरि एक दिन बुझ्नुहुन्छ। जस्तै आजभन्दा 3 महिना पहिला वर्तमान सरकारलाई नागरिक दृष्टिकोण जे थियो, पछिल्लो चरणका 2-3 घटनापछि त्यही छ त? छैन नि। जस्तै भन्नुहोस्,
सुकुम्बासी, ओके,
सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने कुरा एकदम जायज कुरा छ। फेरि मलाई के लाग्छ भने परिभाषित हिसाबले भन्ने हो भने सुकुम्बासीको सङ्ख्या नेपालमा धेरै छैन। किन छैन भने नेपालभित्र कहीँ पनि एक टुक्रा जग्गा जमिन नभएको मान्छे त्यो सुकुम्बासी हो।
धेरै छ, कम छ, न्यून छ।
तर हुम्लामा जमिन छ, काठमाडौँको बागमतीको किनार नजिकमा बस्न पाउनुपर्छ, राजधानीमा बस्न पाउनुपर्छ भन्ने कुरा सुकुम्बासी होइन। यसको राम्रोसँग पहिचान गरियो भने त्यो सङ्ख्या न्यून छ भन्ने म ठान्दछु।
ओके,
त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन गर्न कुनै गाह्रो विषय होइन। तर विगतमा त्यसलाई के गरियो, राजनीतिकरण गरियो, भोटको लागि प्रयोग गरियो। इमान्दारपूर्वक भन्दाखेरि जे यो कुरा स्वीकार्नुपर्छ।
हामीले नै प्रयोग गरौँ भन्नुहोस् न।
किन हामीले सकेनौँ त? कि त लाल पूर्जा दिनु पर्थ्यो, व्यवस्थापन गरिसक्नु पर्थ्यो, तर हामी त्यसमा चुक्यौँ। अब हामी चुक्यौँ भन्नुको अर्थ फेरि अहिलेको सरकारले जे कदम गरिरहेको छ ठिक हो त? एउटा नागरिकको हिसाबले भन्दा जस्तै उहाँहरूलाई एक ठाउँमा लगेर राखियो, त्यसपछि त्यहाँ फेरि अस्ति बाढी पहिरो आयो, फेरि के अरे बाढी आयो अर्को ठाउँमा लगेर राखियो, ती बच्चाहरू कापी किताब भिजेका देखिने धेरै कुराहरू देखिन्छन् नि, जुन चाहिँ डेमोक्रेसीमा अलिकति पाच्य चाहिँ हुँदैनन्।
ओके, यहाँनिर चुक्यो होइन त?
त्यस कारणले कहीँ न कहीँ सरकार व्यवस्थापनमा चुकिरहेको छ भन्ने मलाई लाग्छ।
ओके, ठिक छ, म अब यसलाई छुट्याउने प्रयास गर्छु। पछिल्लो समय सरकारको कदम सँगसँगै पछिल्लो समय अलिकता त्रसित मानसिकता समाजमा देखिएको अवस्था छ, चाहे त्यो व्यक्ति भन्नुहोस्, चाहे त्यो उद्योगी भन्नुहोस्, चाहे त्यो व्यवसायी भन्नुहोस्, चाहे त्यो अहिले पछिल्लो समय त सञ्चार माध्यम पनि हिजो मात्रै कुरा बाहिर आयो।
अब त्यो बिस्तारै सर्दै तपाईँहरूमा आउँदैछ।
पर्खनुहोस् न, यो सबै चिज आयो भनिसकेपछि हिजोको गतिविधिलाई तपाईँले जुन पार्किङको कुरा गर्नुभयो, समाजको कुरा गर्नुभयो, अस्ति फुटपाथमा पुरै त्यो फुटपाथ पसलहरू जुन तपाईँहरू देख्नुभयो, हिजो सडकमा जस्तै सञ्चार गृह अगाडि चाहिँ सवारी साधन देखियो, त्यसभन्दा अगाडि एकजना व्यक्तिले आत्मदाह गरे जो आफ्नो काम गरेर खाएका थिए, यी सबैलाई मूल्याङ्कन गर्दाखेरि यो के हो, के भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो बिस्तारै सरकारप्रति नागरिकको भरोसा टुट्दैछ र सरकार चाहिँ नागरिकलाई त्रसित बनाएर नै आफ्नो कदम अगाडि बढाउन सक्छु भन्ने सोचाइ राखेको छ भन्ने लाग्छ। त्यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
त्रसित बनाउन खोज्यो राज्यले?
एक प्रकारको तपाईँले अगाडि भनिहाल्नुभयो नि, किन मान्छेहरूमा त्यो आत्मविश्वास जागिरहेको छैन त, किन व्यापारी लगानी गर्न खोजिरहेको छैन त भन्दाखेरि त कहीँ न कहीँ राज्यले गरेका भूमिकाप्रति उसले अलिकति निहाली पो रहेको छ कि, नभए त यत्रो बलियो सरकार हुँदा फटाफट लगानी अगाडि बढ्नुपर्ने होइन,
सुरुवात त हुनुपर्ने हो नि।
सुरुवात त हुनुपर्ने हो। अथवा अब नेपालमा किनभने इलेक्सनको रिजल्टको तत्कालै त निजी क्षेत्र निकै उत्साहित भएको देख्थेँ मैले, हो, तर आज 3 महिनामा आइपुग्दाखेरि निजी क्षेत्र सबभन्दा ठुलो मनोबल गिराएर बसेको छ। किन गिराइरहेको छ?
त्यसो भए लोकतन्त्रमा त को तल को माथि भन्ने कुरा त 5 वर्षले निर्धारण गर्छ चुनावले। अहिले चाहिँ राजसभा माथि आयो, भोलि यसका काम कारबाहीले यो माथि नै पनि जान सक्छ अथवा यो तल पनि झर्न सक्छ। कुनै बेला तपाईँहरू ठुलो हुनुहुन्थ्यो, अहिले कहाँनिर हुनुहुन्छ सङ्ख्यात्मक हिसाबमा।
त्यो त त्यही
तर यो जुन गतिविधिहरू समग्रतामा भइराखेका छ नि, यो गतिविधिलाई स्थापित दलहरूले यसलाई रणनीतिक रूपमा अगाडि बढाउन खोजेका छन् अथवा सरकारप्रतिको जुन मनोविज्ञान छ अहिले सुरुवात हुन थालेको छ, यो मनोविज्ञानलाई क्याच गर्न थालेका छन् कि के छ? तपाईँहरूको के गर्दै हुनुहुन्छ?
होइन, पानी धमिलो होला त्यसपछि माछा मारौँला भनेर त कुनै पनि दल हामी बस्दैनौँ, त्यस्तो हाम्रो सोचाइ पनि छैन।
ए
हाम्रो अहिले पनि भनाइ र आग्रह के हो भने जुन प्रकारको जनमत प्रकट भइरहेको छ सरकारलाई विश्वास, त्यो नागरिकको विश्वासप्रति सरकारले ध्यान दियोस् र नागरिक र सरकारको बिचको विश्वास नटुटोस् भन्ने हो। त्यो विश्वास टुट्दाखेरि फेरि त्यसले अर्को एउटा अस्थिरता पैदा गर्ने खतरा पनि हुनसक्छ। किनभने नेपाल सधैँ यस्तै यस्तै चिजमा रुमलिएर हामीले विकासको गतिलाई पक्रिन सकिएन।
त्यही त भने।
त्यसकारण अहिले हामी प्रतिपक्षको हिसाबले हामीले आलोचनात्मक समर्थन सरकारलाई रहन्छ, गलत कुराहरूको हामीले विरोध गर्छौँ, सकारात्मक कुराहरूको हामीले प्रशंसा गर्छौँ। जस्तै मैले अघि भने सुशासनको मामलामा, सेवा प्रवाहको मामलामा सरकारले लिएका गतिविधिहरूका बारेमा हामीले प्रशंसा गऱ्यौँ।
विरोध पनि गरेका छ।
वैदेशिक नीतिको सन्दर्भमा सरकारको देखाएको आलोकाचोपन लगायतका कुराहरूमा हामीले आलोचना गऱ्यौँ। त्यस कारणले सरकारले के ठान्नु भएन भने मेरो आलोचनाको गर्नुको अर्थ चाहिँ एकदमै बेठिकै हो, पूर्वाग्रह राखेर आलोचना गरेको भन्ने कुरा ठान्नु भएन। त्यो आलोचनाभित्र पनि सही कुरा हुनसक्छ भनेर सरकारले त्यसलाई ग्रहण गर्नु पर्यो।
तपाईँले अघि भन्नुभएको थियो नि, संवाद गर, छलफल गर, सहमतिमा देशलाई चलाऊ
राम्रो त्यो हुन्छ।
भनेको। तपाईँले अघि भन्नुभयो कि प्रधानमन्त्रीलाई त्यो 2/3 करिब करिब 2/3को
त्यो यस्तो हुँदो रहेछ, हामीले पनि त्यो अनुभूति गऱ्यौँ नि, दुरुपयोग गऱ्यौँ।
हो, मैले त्यही प्रश्न एन्सर निकाल्न खोजा।
नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर दुई तिहाई ल्याइयो भने हामीले होइन, अब तर भयो त, तर सङ्ख्या सबै कुरा रहन्छ नि त।
2/3 भयो, अब त कसैले केही गर्न सक्दैन।
जब तपाईँको नागरिकको बिचमा असन्तोष पैदा हुन्छ भने त्यसले त विस्फोटको अवस्था लिँदो रहेछ नि त, त्यो त हामीले भोगेर आएका छौँ त। त्यसकारण नागरिकहरूको बिचमा पैदा भइरहेको असन्तोषलाई कमजोर चाहिँ ठान्नु हुँदैन। आज राज्यको डन्डा तपाईँसँग हुनसक्छ, तर जनताको तागत त त्यो डन्डाभन्दा नि बलियो हुँदो रहेछ नि त।
देखियो त भदौ 23-24।
त्यसमा धेरै कुरा बाहिर पनि देखेर आइएको छ। ट्युनेसियामा सन् 2011मा सडकमा एकजना केरा बेच्ने मान्छेप्रति जुन खालको त्यहाँको प्रहरीले दुर्व्यवहार गर्यो, त्यसको परिणाम अरब स्प्रिङ भनेर आयो होइन। कतिपय देशमा के स्थिति भयो जसलाई अहिले पनि अरब स्प्रिङ भनिन्छ। एउटा सामान्य घटना थियो, तर त्यसले विस्फोटको रूपमा लिएर अरब स्प्रिङको रूपमा कतिपय देशहरूमा, एउटा मात्र देश होइन।
भनेको राज्यले मिहिन तरिकाले घटना दुर्घटना जेसुकै होस् भनेको परिस्थितिलाई यदि मूल्याङ्कन गर्न सकेन भने सामान्य, ए यो सामान्य त हो नि भन्न थाल्यो भने त्यसले चाहिँ भोलि लङ टर्ममा नराम्रो परिणाम ल्याउँछ भन्ने हो।
म चाहिँ एउटा राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले नमागेको सुझाव के हो भने हरेक पटक आफूले गरेको कदमप्रति नागरिकको दृष्टिकोण के छ भन्ने कुरा सरकारले बुझिराख्नुपर्छ। र आफूले चालिरहेको कदममा नागरिकको असन्तुष्ट छ भने सरकारले त्यसलाई त्यो कदमलाई बदल्नुपर्छ।
बडा राम्रो सुझाव दिनुभयो, छलफल त चलाउनै पर्छ।
त्यस कारणले गर्दाखेरि नागरिकको कुनै सरकारले लिएको नीतिप्रति नागरिकको के छ धारणा, जस्तै अहिले आएको छ नि जरिमाना सम्बन्धमा, एकपटक के छ त्यसको बारेमा धारणा, ती पठाओ चालकहरूको धारणा के छ, ट्याक्सी चालकहरूको धारणा के छ, अरू अरू मान्छेको धारणा के छ, आम नागरिक धारणा के छ, या उदाहरणको लागि मैले भनेको यस्तै आफूले जे कुरा परिचित गराउन खोजिएको छ, इन्ट्रोड्युस गराउन खोजिएको छ, त्यसप्रति आम नागरिकको दृष्टिकोण के छ भनेर त्यो दृष्टिकोणलाई हामीले कलेक्सन गरेर नागरिकको दृष्टिकोण ठिक छ भने त्यसलाई कार्यान्वयन गर्ने, अलिकति नागरिकको प्रश्न छ भने त्यसलाई समय लिएर आवश्यक छ नागरिकलाई कन्भिन्स गर्ने, नभए सुधार गरेर जाने। यो बाटोमा गइएन भने त्यो असन्तुष्टि के हुन्छ, चुलिँदै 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 जान्छ क्या, अनि एक ठाउँमा गएर विस्फोट हुन्छ।
अहिलेको असन्तुष्टि चुलिँदै चुलिँदै अघि तपाईँ केराको ट्युनिसियाको उदाहरण दिनुभयो नि, अहिलेको परिवेशमा कति समय लङ टर्म?
तपाईँ एउटा कल्पना गर्नु, त्यत्रो म्यान्डेट प्राप्त सरकार, मान्छेले अकल्पनीय प्रकारको भोटहरू प्राप्त गरेको सरकारको 3 महिनामा यो प्रकारको हामीले प्रश्न गर्ने ठाउँ हो त आज? सबै ठिकठाक चलेको भए यसको नागरिकले रक्षा गर्थे नि त।
ओके, ठिक छ, अब पार्टीतिर आउँ।
हस्,
राम्रो गरोस् सरकारले, शुभकामना शुभेच्छा, होइन त?
एकदम त्यसमा त कुनै डाउटै भएन।
अब त्यसो भए पार्टीको जाउँ न त। त्यति चित्त बुद्धो छैन भनेर भन्दै गर्दाखेरि पार्टीभित्र के भइरहेको छ? आन्तरिक पार्टी एमाले ठिक ठाउँमा छ?
अब हामीले चाहिँ नेपालमा हाम्रो पार्टीले जुन प्रकारका पार्टी सञ्चालनका अभ्यासहरू गर्दै आयो, जुन साङ्गठनिक अभ्यासहरू हामीले गर्दै आयौँ, पछिल्लो जनमतपछि हामीलाई यसले झस्काएको छ। म त धेरै ठाउँ भन्ने गरेको छ, सन् 1990को दशकमा पूर्वी युरोपमा जुन कम्युनिस्ट पार्टीहरूको अन्त्य भयो, खास गरी लेनिनको साली ढल्यो, बर्लिनको पर्खाल उड्यो र कम्युनिस्ट पार्टीहरू वैचारिक ढङ्गले पुनर्गठन गर्ने आवश्यकताको माग भयो। त्यो समयलाई कसैले चिन्यो भने मदन भण्डारीले चिन्नुभयो र संसारबाट कम्युनिस्ट पार्टीका शासनहरू गर्ला ढल्ला पनि कम्युनिस्ट पार्टी भनेको जनताको प्रतिस्पर्धा, जनताको बिचमा गएर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर सरकार सञ्चालन गर्छन्, अर्थात् लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्छन्, जुन अहिलेको दुनियाँले खोजेको छ। त्यो वैचारिक पुनर्गठनको नेतृत्व र अगुवाई कसले गर्नुभयो? मदन भण्डारीले गर्नुभयो। त्यसको आधारमा नेपाली कम्युनिस्ट आन्दोलन लामो समयसम्म बाँचेर
यहाँसम्म आयो भन्नुहोस् न।
आयो र आज जुन सङ्कट पैदा भएको छ, मेरो बुझाइमा यो सामान्य एउटा निर्वाचनको परिणामसँग मात्रै सम्बन्धित छैन। एउटा चुनावमा भोट घट्यो त्यस कारण फेरि हामी आइहालिन्छ भन्ने स्थिति होइन। आज हामीलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्ने ठाउँमा यो निर्वाचन प्रणालीले पुर्याएको छ र यसमा हामीले आत्मसमीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कहाँ कहाँनिर के के कारणले त्यत्रो लोकप्रिय आन्दोलन आज यो सङ्कटको भुमरीमा आइपुग्यो।
त्यो नेतृत्व अहिले बाहिर आएको चर्चा अनुसार म सोध्दैछु, म एमालेको मात्रै कुरा गर्दैछु डाक्टर साहब। कुनै बेला नेतृत्वलाई राज्य र जनताले असाध्यै मन पराए, राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, सबै चिजमा। तर 2081 को असार 17 गते राति भएको 7 बुँदे सहमति र त्यसपछि भदौ 23 र 24 को आन्दोलनपछि को जुन ग्राफ छ, अब यसलाई त सहस्र रूपमा स्वीकार गर्नुपर्ने अवस्था छ, एकदमै डाउन छ। र त्यसपछि तपाईहरुले भदौ 23-24 भन्दा अगाडिको गोदावरी विधान महाधिवेशन, त्यसपछि भदौ 23-24 पछिको मङ्सिरमा भएको 11औं महाधिवेशन र त्यसपछि फागुन 21 को निर्वाचन परिणाम, यी सबैलाई मूल्याङ्कन गर्दा पार्टी रूपान्तरित हुन आवश्यकता छ, पुस्तान्तरित हुन आवश्यकता छ या हस्तान्तरित हुन आवश्यकता छ?
यसमा हाम्रो पार्टीले को सचिवालय लामो छलफल गरेर हामीले अहिले सुझावहरू सङ्कलन गरिरहेका छौँ। साथै प्रदेशमा सुझावहरू सङ्कलन भएका छन्, प्रवासबाट पनि सुझाव सङ्कलन भएको छ। हाम्रो पार्टीका विभिन्न उङ्सहरूबाट हामीले सुझाव सङ्कलन गरेका छौँ र अहिले प्रतिवेदन हामी लेख्दैछौँ। मलाई लाग्छ त्यो प्रतिवेदनमा हामीले धेरै कुराहरू बोल्नेछौँ र त्यसले धेरै कुराहरू अगाडि लिएर आउनेछ भन्ने मलाई लाग्छ।
भनेको बाहिर आएको चर्चा 87.2% त नेतृत्वले छोड्नुपर्छ भन्ने कुरा आयो भन्ने आयो, यो वास्तविकता हो?
होइन, अब बाहिर पत्र पत्रिकामा के के आयो त्यो आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो चाहिँ अफिसियल्ली जुन बैठक हुन्छ त्यसमा सबै साथीले आफ्नो कुराहरू राख्नुभएको छ।
भनेको ग्राउन्ड रियालिटी त्यो हो कि होइन डाक्टर साहब? भनेको मैले भने विधान महाधिवेशनको कुरा गरेँ, त्यसमा संशोधन गरिएका विषयको कुरा गरेँ, त्यसपछि अर्ली महाधिवेशनको कुरा गरेँ, महाधिवेशन पछिको नेतृत्वको कुरा गरेँ, पदाधिकारीको कुरा गरेँ, त्यसपछि 21 फागुन 21 को जनताको लोकतान्त्रिक म्यान्डेटको कुरा गरेँ।
होइन, तपाईँले सिलसिलाबद्ध ढङ्गले धेरै कुराहरू राख्नुभयो। मैले अघि नै तपाईँलाई भने आज नेकपा एमाले जुन सङ्कटको सामना गरिरहेको छ यो सामान्य मेडिसिनले चाहिँ यसको उपचार हुँदैन।
कस्तो मेडिसिन चाहिन्छ?
अब हामीले त्यही मेडिसिन अहिले यहाँ फाइन्डिङ गर्दैछौँ।
फाइन्डिङ भनेको
त्यही मेडिसिनका लागि हामीले रिसर्च गऱ्यौँ। कहाँ गऱ्यौँ भन्दा हाम्रा कमिटीहरूमा। फेरि त्यो बाहिर आएको रिसर्चको अर्को कुरा हो। हाम्रा कमिटीहरू जहाँ छन्, जहाँ हाम्रो औपचारिक कमिटीहरू छन्, प्रदेश कमिटीदेखि केन्द्रीय कमिटीका सदस्यहरूदेखि लिएर सबै स्थानीय कमिटी सबैसँग हामीले रिसर्च गरेर कुन मेडिसिनले नेकपा एमालेलाई पुनर्जागृत गर्न सक्छ, यसलाई अगाडि बढाउन सक्छ, यो आन्दोलनको अभिभारा पुरा गर्न सक्छ भन्ने सन्दर्भमा हामीले व्यापक छलफल गरेका छौँ।
ओके, स्थानीय कमिटीदेखि भन्नुहोस् न।
त्यो सन्दर्भको निचोड अब केही समयपछि निस्किनेछ।
पख्नुहोस् है, अब यसैमा तपाईँले मेडिसिनको कुरा गर्नुभयो। कुनै बेला डिडिएमा दर्ता छैन भनेर त्यो मेडिसिन ल्याउन खोजेको थियो, आउन खोजेको थियो, मेडिसिनलाई यो कामै छैन, नेपालमा प्रयोगै हुँदैन भनेर तपाईँहरूले ललकार्नु भयो। ललकारेको कहिलेदेखि भनौँ? 2081 सालको असारभन्दा अगाडिदेखि, होइन? त्यसपछि गोदावरी विधान अधिवेशन भयो, त्यहाँ पनि ललकार्नु भयो, होइन? त्यसपछि तपाईँहरूले मङ्सिरमा गरेको महाधिवेशनमा पनि ललकार्नु भयो, त्यसपछि फागुन 21 मा पनि ललकार्नु भयो। अहिले त होइन, एकचोटि त ट्राई गरौँ भनेर फेरि त्यो मेडिसिन भित्रै राख्नु भएको छ। त्यही मेडिसिन हो, अब काम लाग्छ?
होइन, यसलाई जसरी तपाईँले व्याख्या गर्नुहोस् आफ्नो ठाउँमा चाहिँ मैले भने नेकपा एमाले आज जुन अप्ठ्यारो परिस्थितिमा उपस्थित छ, यसले व्यापक सबै क्षेत्रमा यसले व्यापक रूपान्तरणको माग गरेको छ। हाम्रा कार्यशैलीमा माग गरेको छ, हाम्रो सङ्गठन सञ्चालनको तौर तरिकामा माग गरेको छ। हामीले चाहिँ सत्तालाई सर्वोपरि ठानेर गरेका गतिविधिप्रति आत्मालोचित भयो भनेको छ। जस्तै तपाईँले भन्नुभयो 81 सालमा जुन प्रकारको समीकरण बन्यो, नेपाली काङ्ग्रेस नेकपा एमाले बिचको समीकरण, त्यो समीकरण उपयुक्त छैन भन्ने निष्कर्ष धेरै ठाउँमा निस्केको देख्छु मैले, थिएन भन्ने निष्कर्ष निस्क्यो। त्यस कारणले कतिपय अवस्थामा हामीले वर्गीय मुद्दाहरूको पक्षधरतामा जुन ढङ्गले उपस्थित हुनुपर्थ्यो त्यहाँ कमी कमजोरी गऱ्यौँ हामीले।
कतिलाई उपेक्षा गर्यौँ भन्नुहोस् न।
त्यस कारणले अहिले हामीले के ठानेका छौँ भने हामी नलुकाइकन मेरो विचारमा हामीले गरेका उपलब्धिहरू काम राम्रा काम पनि जनतालाई बताउनुपर्छ। जस्तै सायद नेकपा एमालेको सरकार नभएको भए नेपालमा सामूहिक सुरक्षाको अवधारणा आउने थिएन, यो साँचो हो।
ठिक छ। प्रचण्डले मैले हो भन्नुहुन्छ?
जसले जस यो साँचो हो। नेकपा एमालेको सरकार नभएको भए गाउँ गाउँमा विकासको लहर आउने थिएन, यो पनि साँचो हो। तर यही मात्रै कुराले पुग्यो त?
पुगेन।
पुगेन। त्यस कारण हामीले यसबाट नेपाली समाजमा के प्रभाव पर्यो त्यसलाई पनि हामीले बताउँ। जस्तै हामीले 19 सालको निर्वाचन लगत्तै हामीले के निष्कर्ष निकाल्यौँ भने यसपटकको म्यान्डेट चाहिँ सरकार सञ्चालन गर्ने म्यान्डेट होइन, नेकपा एमाले प्रतिपक्षमा बस्छ भनेर भन्यौँ।
हामी प्रतिपक्षमा बस्ने हो।
तर हामी कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन कस्यौँ, कहिले फेरि शेरबहादुर देउवासँग प्रधानमन्त्री आलो पालो गर्ने सहमति गऱ्यौँ। एक प्रकारले भन्ने हो भने हामी त्यो अडानमा अडिन सकेनौँ, जसको कारण आज हामीले ठुलो क्षति बेहोऱ्यौँ। यो कुरा त साँचो हो नि।
होइन, बिगार्न त तपाईँहरूले 74 देखि नै बिगार्नु भयो,
79 सालको निर्वाचनको लगत्तै आएको हाम्रो पार्टीको निर्णयमा हामी अडिग रहेको भए सम्भवतः आज नेकपा एमाले अर्कै उचाइमा हुन्थ्यो, अर्कै उचाइमा हुन्थ्यो।
यो अवस्थामा हुन्थेन। तर गल्ती स्वीकार हुन्छ एमालेका कारण यो अवस्था आयो भनेर, कम्युनिस्टका कारण यो अवस्था आयो भनेर
होइन, गल्ती त हामीले एउटा पार्टीले, सुन्नु न, एउटा पार्टी जो जनतामा आधारित भएर राजनीति गर्ने पार्टीले गरेका कमी कमजोरी नस्वीकार्ने भन्ने कुरा हुन्छ,
तपाईँ पो त भन्नुहुन्छ, तपाईँको नेतृत्व भन्दैन, तपाईँको नेतृत्व भन्दैन।
स्वीकार्नुपर्छ, त्यो स्वीकार्नुपर्छ। हामीले जहाँ जहाँ कमजोरी गऱ्यौँ ती कमजोरी हामीले इमान्दारपूर्वक स्वीकार गरेर जानुपर्छ। र नेपालको वामपन्थी आन्दोलनलाई लोकप्रियताको उचाइमा पुर्याउने हो भने नयाँ ढङ्गबाट हामीले सोच्नुपर्छ भन्ने निष्कर्ष छ मेरो चाहिँ।
त्यही भएर सदस्यता नवीकरण गरेको पूर्व राष्ट्रपतिको
अब त्यो विषय पनि हेर्नुहोस्, वास्तवमा अचम्म लाग्छ, तपाईँकै टेलिभिजनमा आइयो त्यति बेला चाहिँ बनियो होइन। अब पूर्व राष्ट्रपति, राज्यको अभिभावक, संविधानको संरक्षक, उहाँको चाहिँ सदस्यता नवीकरण हुन्न भनेर बोल्ने भित्रकै मान्छे हुँ म। तर म त्यसमा अहिले पनि मेरो स्ट्यान्ड फेरिएको छैन, किनभने त्यो व्यक्ति विशेषसँग जोडिएको प्रश्नै थिएन।
तपाईँ नै हो। त्यसो भए किन ल्यायो त? त्यसो भए
अब यही कुरा हामीले यहाँभित्र पनि भन्छौँ नि, उठाउँछौँ नि, कुरा बोल्छौँ नि कि कुनै कुरा तपाईँ 3 महिना पहिला भए ठिक, फेरि त्यही कुरा 3 महिनापछि सर्लक्कै ठिक। आज नेकपा एमाले माथि उठेका प्रश्नहरू यस्तै ढुलमुल कारणले पनि हो। हामीले एउटा नीति बनाऊँ जहाँ उभियौँ।
होइन, तपाईँ तात्कालीन समयमा नेतृत्व जहाँ उभियो त्यही विचारमा तपाईँ हुनुहुन्छ। पर्खनुहोस् है, तपाईँको नेतृत्वले के गर्छ, त्यो विचार त्याग्यो, आउनुहोस् भनेर स्वीकारिसकेको। मैले अघि औषधिको तपाईँले आफै कुरा गर्नुभएको थियो।
यो तपाईँले वास्तवमा एकदम यो प्रश्न एकदम भ्यालिड प्रश्न किन हो भने हामीले 4-5 महिना पहिला जे कुरा बोल्यौँ त्यो कुरा 4-5 के हामीले उति बेलै उहाँलाई ल्याउनु पर्थ्यो,
अनि विधान महाधिवेशनमा ल्याउनु पर्थ्यो,
के हामीले ल्याउनु पर्थ्यो, भन्नु पर्थ्यो उहाँ ठिक छ, उहाँले योगदान गर्नुहुन्छ भने आउनुहोस्।
महाधिवेशनमा ल्याउनु पर्थ्यो।
राष्ट्रपतिहरू चाहिँ आफ्नो कार्यकाल सकिएपछि राजनीतिमा आउने कुरा खुला राख्नुपर्छ भनेर त्यो ढङ्गले हामीले बहस लिएर जानु पर्थ्यो। हामीले के ठान्यौँ भने राष्ट्रपति भनेको त नेपाली सेनाको भएको, भएको, अनि त्यसपछिबाट संविधानको संरक्षक, अब उहाँ त यस्तो नागरिक भएर बस्नुपर्छ, सम्मानित नागरिक भएर बस्नुपर्छ, उहाँ त अभिभावक हुनुपर्छ, हाम्रो मात्रै होइन एमालेको सबैको अभिभावक बन्नुपर्छ भनेर बहस गऱ्यौँ।
छोडिदिनुहोस् त्यतातिर, अब नजानुहोस् परमाधिपति भनेर। बडा राम्रोसँग गर्नुभयो।
अब अस्ति फेरि लुसुक्क तपाईँको फेरि आवश्यक पनि ठान्यौँ भनेपछि त्यही भएर मैले भने नि हामीले जे कामहरू गऱ्यौँ यो कामको बारेमा रिभ्यू गरौँ न एकपटक।
त्यसो भए विकल्पका रूपमा अगाडि सार्नको लागि ल्याइएको पूर्व राष्ट्रपतिलाई
अब हामी यो रिभ्यू गरौँ सबै, यो काम किन हामीले गरिरहेका छौँ।
कम्युनिस्ट एक गराउनलाई रे।
अब मलाई लाग्छ अब कम्युनिस्टको नाम मात्रै एक गराएर त उपलब्धि हुन्छ हासिल चाहिँ मैले देखाएको छैन। हेर्नुहोस्, पर सोच्नै पर्ने विषय आजको दिनमा के हो भने नेपालको वामपन्थी आन्दोलन यही ढङ्गबाट अगाडि बढ्न जटिल छ। त्यसकारण नेपालका वामपन्थीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। तपाईँले ग्लोबल्ली हेर्नु भने के देखिन्छ भने एकदम इमान्दारपूर्वक भन्दा एकपटक समस्याग्रस्त भएको वामपन्थी आन्दोलन उठ्नका लागि धेरै जटिलता पैदा भएको छ। यो कुरा हामीले सिक्नुपर्छ, किनभने ग्लोबल फेनोमेना पनि यसमा जोडिएको होला।
त्यसो भए मैले यसमा एउटा अर्को शब्द पनि थप्दैन।
म सब ग्लोबल
अहिले त तपाईँले भनेअनुसार यदि अहिलेको अवस्थामा पनि वामपन्थी आन्दोलन त्यसलाई रियलाइजेसन गरेर एक भएन भने नेपालबाट कम्युनिस्टको विदाई हुनेवाला छ।
त्यो निष्कर्ष त ननिकालौँ, तर मलाई के लाग्छ भने यो जुन प्रकारको तपाईँले मत हेर्नुभयो भने नेपालको वामपन्थी आन्दोलन कसले टिकाएको? युवाहरूले टिकाएको होइन। अलि पाएको सिनियर सिटिजनहरू त काङ्ग्रेस थिए नि त, तर घर घरमा ती काङ्ग्रेस छोराछोरी कम्युनिस्ट भएर निस्के, त्यति मन पराए, त्यति लोकप्रिय भयो।
अहिले कङ्ग्रेस कम्युनिस्टबाट निस्किएको रासोपा,
तर त्यही म भन्छु, त्यही युवाको बिचमा लोकप्रिय भएको नेकपा एमाले आज त्यही युवाहरूको बिचमा अलोकप्रिय किन भयो?
तात्कालीन युवाहरू बुढा हुन थाले।
यसको निष्कर्ष निकाल्नु परेन? यसको निष्कर्ष ननिकालेसम्म आज पनि नेपालको जनसङ्ख्या हेर्नुभयो भने सबभन्दा ठुलो सङ्ख्या युवाहरूको छ होइन, र राजनीतिको सबभन्दा छिटो छिटो प्रभाव पार्ने जनमत पनि युवाहरूमै छ भनेपछि त्यो युवाहरूका बिचमा जो युवाहरूकै बिचबाट उभिएर आएको पार्टी आज किन अलोकप्रिय बन्दैछ भन्ने सन्दर्भमा गम्भीरतापूर्वक समीक्षा नगरेसम्म सही निष्कर्ष निस्किन्छ र?
होला त।
त्यो समीक्षा त गर्नै पर्छ
अहिले तपाईँहरू प्रतिवेदन लेख्दै हुनुहुन्छ, केन्द्रीय कमिटीको बैठक बस्दैछ, सचिवालय बैठक बस्यो, सचिवालयले एउटा निर्णय गरेको छ, धेरै छलफल भयो, तपाईँ छोड्नुहोस् छोड्नुहोस्सम्म भयो, म फेस गर्छु भन्ने पनि भयो, सबैलाई कारवाही गर्छु भन्ने पनि भएको छ। कारवाहीमा पर्नु होला नि तपाईँ पनि।
होइन? यस्तो हो, अब त्यो कहाँ के तपाईँले कति बनाउनु भयो, अध्यक्षले कति बोल्नुभयो, अरूले कति बोले, फेरि त्यहाँ उहाँहरूले बोलेका कुरा सबै जस्ताको तस्तै हुबहु पनि आउँदैनन्, त्यसलाई बढाइ चढाइ पनि हुने गरेकै छन्।
अह अह
त्यसकारण हामी एकदम ठन्डा दिमागमा हामी छलफल गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्ष निकाल्न ढिला पनि भइसक्यो, किन छ भने हामी स्थानीय चुनावमा जानुपर्नेछ।
ओके, त्यसो भए निष्कर्ष के निस्कनेवाला छ? नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण कि पुस्तान्तरण?
मलाई के लाग्छ भने यसमा हामीले प्रतिवेदन कुर्नुपर्छ भन्ने लाग्छ।
17 गते भन्नुभएको थियो, असार 17 गते।
अनि समय त डिले भइराखेको छ, तर यसमा प्रतिवेदन के आउँछ त्यो प्रतिवेदन सचिवालयमा छलफल होला, त्यसपछि केन्द्रीय कमिटीमा आउँछ, त्यहाँ हामीले हाम्रा धारणाहरू राखि नै हाल्छौँ।
भनेको केन्द्रीय कमिटीले केही न केही डिसिजन गर्छ, भनेको विगतलाई नै निरन्तरता दिन्छ कि केही न केही नयाँ आउँछ भन्न खोजेँ कि मैले?
जे होस् केन्द्रीय सेन्ट्रल कमिटीले एउटा निष्कर्ष निकाल्नै पर्यो। यत्रो कुरा उठिसकेपछि यत्रो कुरा आइराखेकै छ, अब यी कुराहरू के हुन् भन्ने बारेमा हामीले चाहिँ छलफल गरेर एउटा निष्कर्ष निकालेर जानुपर्छ भन्ने मलाई लाग्छ। र मैले तपाईँलाई अघि नै भने कि नेपालका एमाले मात्रै होइन, वामपन्थी विचारधारामा विश्वास गर्नेहरू, म कम्युनिस्ट मात्रै पनि भन्दिनँ, वामपन्थी मतमा विश्वास गर्ने मानिसहरूले गम्भीरतापूर्वक मनन नगर्ने हो भने नेपालको वामपन्थी आन्दोलन अझ कमजोर बन्न सक्ने खतरा हुन्छ। नेपालको वामपन्थी आन्दोलन कमजोर बन्यो भने नेपालमा सामाजिक सुरक्षादेखि लिएर जुन मतलब एउटा वर्गको प्रतिनिधित्व गर्ने आन्दोलन कमजोर बन्यो भने त्यसले झन् ठुलो असमानता पैदा गर्छ। त्यसकारण हामी गम्भीरतापूर्वक सोच्नुपर्ने ठाउँमा छौँ भन्ने मलाई लाग्छ। मैले त्यही भएर तपाईँलाई भने अहिलेको सङ्कट सन् 1990को दशकमा पूर्वी युरोपमा भएको परिवर्तनपछि जुन कम्युनिस्ट आन्दोलनमा देखिएको सङ्कट थियो त्यही लेभलको सङ्कट हो कि भन्ने चाहिँ मलाई लागेको कुरा मैले बताएँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो डाक्टर साहब।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व सांसद डाक्टर सूर्य पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।